हेलो एभ्रिवान, आजको भिडियोमा हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको मेसनरी स्ट्रक्चर पोर्सनको चाहिँ design of an interior truss वालको design गर्न गइरहेका छौँ है त। यो च्याप्टरबाट तपाईहरुलाई दुईवटा जति चाहिँ न्युमेरिकल सोध्छ हैन, डिजाइनको कहिलेकाहीँ डिजाइनकै दुईवटा न्युमेरिकल सोध्छ, कहिलेकाहीँ तपाईको चाहिँ चारवटा कर्नरमा स्ट्रेस निकाल भन्ने टाइपको एउटा न्युमेरिकल चाहिँ सोध्छ है, दुईवटा न्युमेरिकल चाहिँ सोध्छ नै है। कहिलेकाहीँ चाहिँ अब दुईटै डिजाइनको पनि पर्न सक्छ हैन, एउटा डिजाइनको चाहिँ सोध्छ नै कम्पलसरी, अनि एउटा भनेको चाहिँ तपाईको चारवटा कर्नरमा स्ट्रेस निकाल भन्ने टाइपको एउटा न्युमेरिकल सोध्छ। त्यो चाहिँ एकदमै सजिलो छ हैन, इसेन्ट्रिक लोडिङवाला के त्यो सजिलो छ। अनि यसमा चाहिँ अलिकति कोड हेर्न पर्ने हुन्छ हैन, अलिकति प्रोसेस पनि थाहा पाउनु पर्ने हुन्छ। तर यो टाइपको न्युमेरिकल जुन छ नि design of an interior truss wall, यो अझै बढी सोधेको छ है त। त्यो यो अलिकति सजिलो पनि छ अनि धेरै पनि सोधेको छ भनेपछि यसलाई चाहिँ मजाले बुझ्न पर्यो है त। सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन है। त्यस्तो स्टेपहरू याद गर्नुपर्छ भन्ने पनि छैन कि, त्यस्तो धेरै स्टेप पनि हुँदैन है। ल पहिला क्वेसन हेरौँ। Design an interior truss wall of 3 storey building है। कहिलेकाहीँ 2 स्टोरी सोध्न सक्छ, कहिलेकाहीँ 3 स्टोरी सोध्न सक्छ, त्यसले केही फरक पर्दैन, लोड मात्र थपिने हो। The ceiling height of each floor is यति, सेलिङको हाइट दिएको छ। एजुम रुफ लोड is यति, रुफ भनेको टप फ्लोरको स्ल्याब हो नि त हैन, टप फ्लोरको स्ल्याबको वेट भनौँ न। अनि and the floor load, floor load भनेपछि अब त्यहाँभन्दा तलको सबै यति भनेको छ। अब यसमा चाहिँ अलिकति के भनेको छ भन्दाखेरिमा जस्तै and the floor load 5 kilonewton per meter भनेको छ। अब इच फ्लोर लोड हो कि टोटल फ्लोर लोड हो भनेर यसले स्पेसिफाई नै गरेको छैन नि त। त्यही भएर तपाईँले यसलाई अब टोटल लोड भनेर एजुम गर्दा पनि भयो है, अनि एउटा फ्लोरको लोड चाहिँ यति भनेर एजुम गर्दा पनि भयो है। यसले चाहिँ अब क्लियरली भनेको छैन। त्यसपछि चाहिँ the wall is unstiffened and is support of 3.5 meter wide slab on both side है। यहाँनिर पनि कति कन्फ्युज कस्तो हुन्छ भन्दाखेरिमा 3.5 meter wide slab on both side भनेको छ है। अब हामी फिगर बनाउँदाखेरि चाहिँ यो 3.5 मिटर बोथ साइड भनेपछि 3.5 मिटर एक साइडमा, 3.5 मिटर एक साइडमा कतिले यो पनि राखेको हुन्छ है। बुझ्दाखेरि त त्यसरी बुझ्न सक्यो नि त। तर 3.5 मिटर वाइड स्ल्याब पुरै एउटालाई, यसलाई पुरै एउटा स्ल्याब एजुम गर्नु होला, त्यसपछि यसलाई चाहिँ त्यो वालको बिचमा राखिदिने क्या, त्यति बुझे पुग्यो है त। Assume necessary data relevant to Nepal, अरू केही अब आवश्यक पऱ्यो भने हामी एजुम गरौँला। अनि यहाँनिर चाहिँ एउटा अनस्टिफन्ड भनेको छ होइन, स्टिफन र अनस्टिफन भनेको चाहिँ, स्टिफन भनेको चाहिँ त्यो वाललाई एक्स्ट्रा केही सपोर्ट दिएको छ, जस्तै पायरले बट्रेसले भने त्यसलाई स्टिफन भन्छौँ भने त्यो छैन भने अनस्टिफन, त्यति नै हो है त। ल अब सबभन्दा पहिला के बुझौँ भन्दाखेरिमा यो गर्नुभन्दा पहिला हाम्रो मेन उद्देश्य भनेको के हो त, डिजाइन गर्दाखेरि के के निकाल्नु पर्ने छ भन्दाखेरिमा हाम्रो मेन उद्देश्य भनेको क्रसिङ स्ट्रेङ्थ अफ मेसनरी। अब त्यो मेसनरीमा ब्रिक हुनसक्छ होइन, जेनरली हामी ब्रिक युज गर्छौँ भने त्यसको क्रसिङ स्ट्रेङ्थ, कुन क्रसिङ स्ट्रेङ्थ भएको ब्रिक चाहिँ हामीले जस्तै अब 10 एमपिएवाला युज गर्ने कि होइन, 20 एमपिएवाला युज गर्ने कि 15 एमपिएवाला युज गर्ने कि, त्यो एउटा त्यो फाइन्ड गर्नुपर्ने छ हाम्रो मेन भनेको। त्यसपछि भनेको मोटारको टाइप हुन्छ है, एमआरटिआर मोटारको टाइप, अब M1 use गर्ने कि M2 use गर्ने कि H1 use गर्ने कि हो, यो मोटारको टाइप हामीले एउटा फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि भनेको थिकनेस अफ the wall है, थिकनेस अफ the wall. अब यो थिकनेस अफ the wall चाहिँ तपाईँले के गर्नुहुन्छ, एजुम गर्नुहुन्छ सुरुमै होइन, क्वेसनले दिएको हुँदैन। Thickness of the wall assume गर्नुहुन्छ अनि लास्टमा गएर त्यो सेटिस्फाई हुनुपर्ने हुन्छ। कसरी भन्दाखेरिमा अब हाम्रो मेन काम भनेको यो निकाल्ने चाहिँ कसरी त भने सबभन्दा पहिला हामी लोड क्यालकुलेसन गर्छौँ। मैले सर र सबैभन्दा पहिला प्रोसिडर भन्दैछु होइन, यति प्रोसिडर बुझ्यो भने पुग्छ क्या, धेरै केही पनि बुझ्न पर्दैन है, जति भन्छु त्यति बुझ्यो भने इनफ हुन्छ। सबभन्दा पहिलो काम भनेको load calculation. Load calculation भनेको के गर्छौँ हामी, क्वेसनले दिएकै छ, रुफको लोड यति हो, फ्लोरको लोड यति हो भनेर दिएको छ, अनि त्यसको सेल्फ वेट निकाल्छौँ। अनि जहिले पनि सबभन्दा पहिला फिगर बनाइदिनु होला होइन। यो फिगर चाहिँ अब तिनवटा स्टोरी भनेको छ, एउटा दुईवटा तिनवटा माथि स्ल्याब हुन्छ होइन, र फ्लोर भयो, यो भनेको माथिको रुफ भयो।
त्यसपछि अब यो वालको लागि डिजाइन गर्ने हो नि, यो वालको लागि डिजाइन गर्दाखेरि सबैभन्दा पहिला बुझौँ क्रिटिकल वाल भनेको त सबैभन्दा मुनिको वाल होला नि त, सबभन्दा तलको वाल क्रिटिकल हुन्छ। यसको लागि डिजाइन गर्नुभयो भने योहरू त त्यत्तिकै पनि हाम्रो सेभ हुन्छ। यदि यो सेभ हुन्छ भने सबभन्दा बढी लोड पर्ने भनेको त यो तलको वाललाई हो नि त। यो वाललाई यदि सेफली डिजाइन गर्न सक्नुभयो भने यही अनुसार यो वाल बनाउनु भयो भने त यो अलरेडी सेभ हुन्छ। त्यही भएर यो वालको लागि हामीले डिजाइन गर्छौँ। यो वालको लागि डिजाइन गर्दाखेरि यसमा आउने वेट भनेको त यसको सेल्फ वेट, यसको सेल्फ वेट, यसको सेल्फ वेट सबै यसमै आउँछ नि त भर्टिकल लोड त। त्यसपछि यो स्ल्याबको पनि यसमै आउने हो, यो स्ल्याबको पनि यसमै, यो स्ल्याबको पनि यसमै। तर यो वालको लागि डिजाइन गर्नुभयो भने त तलको वेट त यसमा लाग्नेवाला छैन, माथिको मात्र लाग्छ। यसको र यसको आफ्नै सेल्फ वेटलाई डिजाइन गरेर तपाईँले डिजाइन गर्नुभयो भने यो त सेफ होला, तर यहाँभन्दा मुनिको त सेफ हुँदैन नि त। त्यही भएर सबैभन्दा तलको वालको लागि हामीले के गर्छौँ, डिजाइन गर्छौँ। भनिसकेपछि यो भन्नुको मतलब के हो भने यसमा लाग्ने वेटहरू के के हो भनेर अब हामीले फाइन्ड आउट गर्छौँ नि। जस्तै यो पोइन्टमा हामीले हेर्ने हो भने यसमा आउने वेट, यसको सेल्फ वेट, यसको सेल्फ वेट, यसको सेल्फ वेट एउटा, यसको लोड, यसको लोड, यसको लोड। अब यसमा चाहिँ अब लाइभ लोड, अब क्वेसनले के के एक्स्ट्रा दिएको छ त, यसमा लाइभ लोड दिएको छ अथवा सर्फेस फिनिसिङ लोड दिएको छ, फ्लोर फिनिसिङ लोडहरू यस्तो दिएको हुनसक्छ नि त क्वेसनले। त्यो दियो भने लिगौँला, त्यो दिएन भने केही छैन, यसको वेट, यसको वेट, यसको वेट, सेल्फ वेट, त्यति नै हो। भनेपछि लोड क्यालकुलेसन गर्छौँ, आउँछ। यो लोड लाग्ने एक्टिङ एरिया भनेको के हुन्छ, यसको थिकनेस इन्टु यसको लेन्थ हुन्छ। भनेपछि एरिया, एक्टिङ एरिया निकाल्छौँ। त्यसपछि स्ट्रेस निकाल्छौँ क्या, स्ट्रेस भनेको एक्चुअल स्ट्रेस निकाल्छौँ, एक्चुअल स्ट्रेस। अब स्ट्रेस भनेको फर्मुला त लोड बाई एक्टिङ एरिया हो होइन र, लोड बाई एरिया हो। यहाँबाट केही न केही भ्यालु आउँछ। यो एक्चुअल स्ट्रेस भनेको अहिले यो वालमा आइरहेको लोडको कारणले गर्दाखेरि आउने स्ट्रेस हो नि त। त्यो भनेको एक्चुअल भनेको त बुझ्नुहुन्छ नि त, एक्चुअल आइरहेको होइन। अब एक्चुअल भइसकेपछि पर्मिसिबल निकाल्छौँ क्या हामी है। अब यसपछि न्युमेरिकल गर्न सजिलो हुन्छ क्या यति बुझिसकेपछि। पर्मिसिबल भनेको फर्मुला छ है त, पर्मिसिबल पनि स्ट्रेस नै निकाल्छौँ। यसको लागि भने एउटा फर्मुला याद गर्नुपर्छ, के हुन्छ भने केए, केएस, केपी, एफबी भन्ने फर्मुला याद गर्छौँ होइन। अनि यो के भनेको एरिया रिडक्सन फ्याक्टर हुन्छ, केएस यो सबै हामी एकछिनपछि हेर्छौँ होइन, यो टेबलबाट हेर्ने कुराहरू भयो कोडबाट। केएस भनेको स्ट्रेस रिडक्सन फ्याक्टर भयो, केपी भनेको सेप मोडिफिकेसन फ्याक्टर भयो, एफबी भनेको चाहिँ अब ब्रिकको हामी यो टेबलबाटै हेर्छौँ है त स्ट्रेङ्थ। ल यति। अब यो पर्मिसिबल स्ट्रेस भयो, यहाँबाट पनि हामी भ्यालु निकाल्छौँ। यहाँभित्रको यो प्रत्येक प्यारामिटर निकालिसकेपछि यसको भ्यालु त आउँछ नि त। यसको भ्यालु आइसकेपछि let's say यसको भ्यालु 5 आयो, पछाडि युनिट छँदैछ ल न्युटन पर स्क्वायर एमएम स्ट्रेस भनेपछि होइन। यहाँबाट कति आयो भन्दाखेरिमा पर्मिसिबल ल 7 आयो मानौँ है त क्यालकुलेट गर्दाखेरि। भनेपछि हाम्रो डिजाइन ओके हुन्छ क्या, पर्मिसिबल 7सम्म यसले धान्न सक्छ, आइरहेको 5 छ भने डिजाइन ओके हुन्छ, सक्यो। हामीले यहीँभित्र मोटरका टाइपहरू के के एजुम गर्नुपर्ने हुन्छ हामी एजुम गरिसकेका हुन्छौँ क्या। यदि यहाँ एक्चुअलमा 5 छ, पर्मिसिबलमा 3 छ मानौँ, भनिसकेपछि हाम्रो डिजाइन फेल हुन्छ। अब त्यसपछि रिडिजाइन गर्नुपर्ने हुन्छ। त्यो रिडिजाइन गर्दाखेरि चाहिँ अब के गर्नुपर्छ, थिकनेसलाई चेन्ज गर्नुपर्ने हो कि मोटारको टाइपलाई चेन्ज गर्नुपर्ने हो कि crushing strength of brick change गर्नुपर्ने हो कि, त्यो कुराहरू चाहिँ चेन्ज गर्छौँ। त्यसपछि हाम्रो डिजाइन सक्यो क्या, त्यति नै हो। ल अब न्युमेरिकल गर्दाखेरि एकदमै सजिलो हुन्छ है त। यो फिगर बनाउनु होला। त्यसपछि के गर्ने, यो माथि यिनीहरू सबै स्ल्याब भए, यो 3.5 मिटरको जुन वाइट स्ल्याब छ यसलाई दुई भागमा ठ्याक्क बराबर हुने गरेर राखिदिनुहोस्। त्यसपछि फ्लोरको हाइट दिएको छ होइन र, यो दिएको छ नि त, सबै दिएको छ। यसपछिको हाम्रो काम भनेको हेर्नुहोस् त, नम्बर अफ स्टोरी 3। अब सजिलो तरिकाले बुझौँ। अब हामीले कन्सिडर गरौँ, नभएको कुराहरू कन्सिडर गर भनेर क्वेसनले नै भनेको छ। थिकनेस अफ वाल कसैले 110 गर्ला, कसैले 120 गर्ला, it's depend on you है, डिजाइनरमा डिपेन्ड हुने कुरा हो यो। अब थिकनेस अफ आरसिसी स्ल्याब क्वेसनले दिएको छ भने यति नै राख्नु होला, दिएको छैन भने जेनरली 120, 125 होइन, यसरी राखिन्छ 4 इन्चीको स्ल्याबलाई। अनि सेलिङ अफ हाइट क्वेसनले दिएको छ, राखिदिनुहोस्। वाल is अनस्टिफन, अनस्टिफन भनेकै छ। Width of the slab is यति भनेकै छ यहाँसम्म। अनि अब ब्रिकको साइज पनि हामीलाई चाहिन्छ। ब्रिकको साइज जेनरली हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ 230 बाई 115 बाई 57 हुन्छ है। कुनै ठाउँमा देख्नुभयो भने 240 पनि लेखेको पाइन्छ है। यो 240 लेखेको छ भने केही फरक पर्दैन, हामीलाई यति यो दुइटा चाहिँ चाहिन्छ है त। ल पहिलो काम के रहेछ त हाम्रो calculation of load. Load calculation गर्दाखेरि सबैभन्दा पहिला माथिबाट जाउँ है त। भनेको लोड फ्रम रुफ, रुफबाट आउने लोड भनेको वेट अफ स्ल्याब हो नि त। यो वेट अफ स्ल्याब कसरी निकाल्ने भन्दाखेरिमा हामीलाई के दिएको छ थाहा छ? Weight of slab वेट अफ स्ल्याब निकाल्नु पऱ्यो। यसलाई हामी किलोन्युटन पर मिटरमै निकाल्छौँ। किलोन्युटन पर मिटरमा निकाल्नको लागि पनि सबभन्दा गामा इन्टु यसको एरिया गर्नुभयो भने आउँछ नि त। गामा भनेको यसको युनिट वेट है त। यसको युनिट वेट चाहिँ कति हुन्छ? 25 हुन्छ। आरसिसीको युनिट वेट 25 हो नि त होइन, 25 kg per cubic meter, 25 kilonewton per cubic meter। अनि यसलाई हामी यसको डेन्सिटी भन्यो भने 2500 केजी पर क्युबिक मिटर भनेर पढाएको छौँ नि त हामीले है। ल, यसको के निकाल्यौँ हामीले भन्दाखेरिमा यसको सेल्फ वेट निकालेको क्या, यसको चाहिँ सेल्फ वेट निकाल्नु पऱ्यो नि त। त्यसपछि यसमाथि लाग्ने लाइभ लोड भनेर यो दिएको जुन लोड छ नि, यो चाहिँ लाइभ लोड हो है त। यो जुन रुफ लोड भनेको यति दिएको छ लाइभ लोड है। ल, यति भइसकेपछि अब हामीले यो कसरी निकाल्यौँ? 25, गामाको भ्यालु 25। अनि हामीले अहिले केमा निकाल्दैछौँ भन्दाखेरिमा यसको लेन्थ दिएको छैन भने पर मिटरमै निकाल्छौँ। लेन्थ दियो भने इन्टु जति लेन्थ छ यहाँ पछाडि त्यति नै लेन्थ गर्नुभयो भने आउँछ। अहिले हामीलाई लेन्थ दिएको छैन, लेन्थ भनेको 1 मिटर मान्दा हुन्छ है त। पर मिटर 1 मिटर मान्नुभयो भने इन्टु 1 गर्नुभयो भने मिटर हटिहाल्छ। अहिले लेन्थ छैन भने पर मिटरमै निकालिदिनुहोस् है, केही फरक पर्दैन। भनेपछि वेट अफ स्ल्याब निकाल्नको लागि जहिले पनि गामा इन्टु एरिया गर्ने हो है पर मिटरमा निकाल्दाखेरि। अब यो मिटर किलोमिटरमै निकाल्ने हो भने त इन्टु भोल्युम हो गर्ने खासमा होइन, किनभने यस्तो हो नि त, यो भनेको किलोन्युटन पर क्युबिक मिटर हो, इन्टु भोल्युम गर्नुभयो भने भोल्युम भनेको क्युबिक मिटर हो, यो र यो गर्दाखेरि किलोन्युटन हुन्थ्यो। अब पर मिटरमा निकाल्दाखेरि यहाँ स्क्वायर चाहियो, स्क्वायर भनेको एरिया हो, त्यो एरिया भनेको यसको एरिया हो होइन, स्ल्याबको एरिया। स्ल्याबको एरिया भनेको यसको विथ इन्टु यसकै थिकनेस हो। यसको विथ भनेको 3.5, यसको थिकनेस भनेको हामीले एजुम गरेको छौँ 125 एमएम, मिटरमा लिँदाखेरि 0.125 भनेपछि यो यति आयो, पर मिटरमा आएको छ। लेन्थ दियो भने चाहिँ इन्टु त्यो लेन्थ गर्दाखेरि किलोमिटरमा आउँथ्यो, यो बुझिहाल्नु भयो। लाइभ लोड क्वेसनले दिएको छ जस्ताको त्यस्तै लेख्नुहोस्। टोटल लोड भनेको रुफबाट आउने टोटल लोड भनेको त यति नै हो, जोड्दाखेरि आयो। त्यसपछि अब हामी हेरौँ फ्लोरबाट हेरौँ कतिवटा फ्लोर छ, दुईवटा फ्लोर छ। दुईवटा फ्लोरमा पनि यो फ्लोरको तपाईँलाई के दिएको छ भन्दाखेरिमा अहिले फ्लोरमा लाइभ लोड दिएकै छ। अनि यसको र यसको सेल्फ वेट हेर्नुभयो भने यसको सेल्फ वेटसँग बराबर हुन्छ नि त, सबै डाइमेन्सनहरू बराबर छ भने यसको सेल्फ वेट जति छ यो स्ल्याबको, यसको पनि त्यति नै, यसको पनि त्यति नै। अब कतिवटा दुईवटा फ्लोर छन् भनेपछि फ्लोरबाट आउने वेट अफ स्ल्याब भनेको जति यो छ त्यति नै हुन्छ होइन, तर दुईवटा छ नि त, एउटा दुईवटा यसको लागि डिजाइन गर्दैछौँ नि त, भनेपछि इन्टु 2 गरेको यति आयो। त्यसपछि लाइभ लोड अन फ्लोर भनेर क्वेसनले दिएको छ, जति दिएको छ त्यति लेख्नुहोस्, दुईवटा फ्लोर छ दुईले मल्टिप्लाई गरिदिनुहोस्, यति आयो होइन, सजिलो छ। टोटल लोड भनेको फ्लोरबाट आउने लोडलाई जोडिदिनुहोस्, यति आउँछ। त्यसपछि अब बल्ल self weight of the wall, वालको self weight भनेको यसको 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 तिनवटा वाल छ भनेपछि number of storey into unit weight of wall into thickness of wall into height भनेको सिम्पल तिनवटा वाल, तिनवटा इन्टु। अब सेल्फ वेट निकाल्नको लागि त यसको हामीलाई के चाहिन्छ भन्दाखेरिमा युनिट वेट चाहिन्छ नि त। यो भनेको के हो, ब्रिक हो। ब्रिकको लागि युनिट वेट जेनरली 18.85 लिँदा हुन्छ, कतिले 19 लिएला कतिले 20 लिएला, त्यसो हो भने साइडमा एजुम भनेर लेखिदिँदा हुन्छ है। र 18.85 यो भनेको युनिट वेट भयो, इन्टु एरिया हो नि त। अघि पनि इन्टु एरिया गरे आयो नि त पर मिटरमा निकाल्दाखेरि इन्टु एरिया, एरिया निकाल्दा को लागि के गर्नु पर्यो भन्दाखेरिमा त्यसको थिकनेस इन्टु त्यसको विथ गरौँ, अब त्यसको अथवा हाइट गरौँ अहिले होइन, इन्टु त्यसको थिकनेस भनेको 110 थियो, 0.11 त्यो हामीले मिटरमा लग्यौँ, इन्टु त्यसको हाइट यति हाइट छ, अब इन्टु लेन्थ गर्थ्यौँ पछाडि यति मिटर हट्थ्यो, मिटरमा दिएको छ यति मिटर लेन्थ भनेर दिएको छैन, त्यही भएर पर मिटरमै निकाल्छौँ है। यदि क्वेसनले यति मिटर लेन्थ भनेर दियो भने इन्टु त्यो मिटर गर्दाखेरि मिटर हट्छ, त्यति मात्र हो, अरू केही पनि छैन है त। र अब बल्ल टोटल वेट निकालौँ क्या, अथवा टोटल लोड भनेको यो पोइन्टमा आउने टोटल लोड भनेको चाहिँ जति हामीले क्यालकुलेसन गऱ्यौँ यहाँभन्दा माथि सबै लोड जोडिदिनु भयो भने यो तपाईँको टोटल लोड आउँछ। त्यो टोटल लोड एक्ट हुने पोइन्ट भनेको यही पोइन्ट हो, यो पोइन्टमा लाग्ने टोटल लोड। अब यसको लागि डिजाइन गर्नुभयो भने त पुग्यो। ल यो लोड आयो। अब हामी के निकाल्छौँ, यो लोडको कारणले गर्दाखेरि यो पोइन्टमा आउने स्ट्रेस कति हो, that is actual stress. Actual स्ट्रेसको formula के हुन्छ, अब यो पर मिटरमै छ, त्यही भएर के हुने भयो त, एक्चुअल स्ट्रेस भनेको लोड डिभाइड बाई थिकनेस गरे पुग्यो। त्यो load divide by area हो खासमा, but this load is in kilonewton per meter है त। जस्तै यहाँनिर अब स्ट्रेस निकाल्दाखेरि स्ट्रेसलाई हामीले यस्तो पनि डिनोट गर्छौँ होइन, लोड डिभाइड बाई एरिया हो जेनरली फर्मुला त होइन र, लोड बाई एरिया। तर यो लोड जुन छ यो लोडमा पर मिटर पनि छँदैछ नि त। जस्तै हेर्नु त किलोन्युटन पर मिटर भनेको डिभाइडमा मिटर हो नि त होइन र, हो। अनि इन्टु थिकनेस भनेको के अरे यो एरिया लेख्यौँ। यदि हामीले थिकनेस गऱ्यौँ भने थिकनेस केमा हुन्छ? मिटरमा, किलोन्युटन पर स्क्वायर मिटर। त्यही भएर अब हामी यो डिभाइड बाई थिकनेस गर्छौँ क्या है। ल, अब एक्चुअल स्ट्रेस भनेको load divide by thickness, confuse नहुनुहोस्, लोड डिभाइड बाई एरिया नै हो फर्मुला। बट यो लोड केमा छ भने किलोन्युटन पर मिटरमा छ नि त। अब हेर्नुहोस् है त, यो लोडको भ्यालु 64.531 हामीले निकालेको छौँ है, यो किलोन्युटन पर मिटरमा छ। अब यसलाई युनिट हेर्नुहोस्, किलोन्युटनलाई मैले न्युटनमा लिएँ किनभने स्ट्रेस हामी जेनरली न्युटन पर स्क्वायर एमएममा राख्छौँ नि त। त्यही भएर यो किलोन्युटन जुन थियो यो किलोन्युटनलाई मैले इन्टु 1000 गरेर न्युटनमा लेखेको हो। त्यसपछि डिभाइडमा थिकनेस छ, त्यो थिकनेस भनेको 110 भनेको एमएममै छ होइन, यसलाई केही गर्न परेन। यसको पछाडि जुन थियो नि kilo newton per meter, that per meter भनेको त्यो मिटर त डिभाइडमा आउँछ नि त होइन र। त्यो डिभाइडमा भएको मिटरलाई पनि एमएममा लिनको लागि त थाउजन्डले मल्टिप्लाई गर्नु पऱ्यो, त्यही भएर थाउजन्डले मल्टिप्लाई गरेको है। ल, यति भइसकेपछि हाम्रो जुन भ्यालु आउँछ that is newton per square mm है त। यो भ्यालु भनेको एक्चुअल स्ट्रेस भयो, त्यो लोडको कारणले गर्दाखेरि त्यो वालमा आउने एक्चुअल स्ट्रेस भनेको यति हो। अब यो एक्चुअल स्ट्रेस त भयो, तर पर्मिसिबल कति हो त है, त्यो लोडले धान्न सक्ने त्यसको क्षमता कति हो त निकाल्नु पऱ्यो नि त। यो त लोडको कारणले गर्दाखेरि आयो, जति लोड थप्यो त्यति नै आउने भयो स्ट्रेस त होइन र। लोड जति बढी भयो स्ट्रेस पनि त्यति नै बढी हुने भयो। तर लोड लगाएर मात्र भएन, धान्न सक्छ कि सक्दैन भनेर निकाल्ने हो क्या, डिजाइन त गर्नु पऱ्यो नि त। ल, अब चाहिँ पर्मिसिबल स्ट्रेस, पर्मिसिबल स्ट्रेसको लागि यति यो फर्मुला चाहिँ याद गरिदिनुहोस्, यसलाई इक्वेसन नम्बर 1 भन्नुहोस्। त्यसपछि यसको पारामिटरहरू हामी निकालेर आउँछौँ है। ल, अब यसको पारामिटरमा हेरौँ। पहिला केएस भनेको स्ट्रेस रिडक्सन फ्याक्टर हो। अब बल्ल कोड सुरु हुन्छ है। Stress reduction factor which can be found from clause 5.4.1.1 भनेको यो हामी क्लज भनेको यो कोडबाट हेर्ने कुरा हो, यति नम्बर क्लजमा छ भनेको छ। अब यसको लागि चाहिँ हामीले केएस निकाल्नको लागि भने एउटा सिलिन्डरनेस रेसियो चाहिन्छ, यति ध्यान दिनुहोस् है। एउटा सिलिन्डरनेस रेसियो, एउटा इसेन्ट्रिसिटी। क्वेसनले इसेन्ट्रिसिटी भनेर दिएको छैन भनेपछि इसेन्ट्रिसिटी जेरो है, इसेन्ट्रिसिटी जेरो। अब के चाहियो? Slenderness ratio. Slenderness ratio भनेको चाहिँ फर्मुला के हुन्छ भने H effective divide by T effective गर्छौँ अथवा L effective divide by T effective गर्छौँ। अनि हामी कुन लिन्छौँ? जुन भ्यालु सानो छ। जेनरली अब एल दिएको छैन, H effective divide by L effective गर्छौँ। तर एच इफेक्टिभ भनेको इफेक्टिभ हाइट निकाल्नु पऱ्यो। त्यो इफेक्टिभ हाइट भनेको जेनरली अहिले के हुन्छ हाम्रो 0.75 अफ एच हुन्छ। यो पनि कोडमै छ, म तपाईँहरूलाई देखाउँछु है। इफेक्टिभ लेन्थ निकाल्ने फर्मुला कति बेला चाहिँ के हुन्छ भन्ने कुरा त बुझ्न पऱ्यो होइन। इफेक्टिभ लेन्थ यहाँभन्दा अगाडि छ, त्यही होला। ल, इफेक्टिभ हाइट हेर्नु पऱ्यो होइन। इफेक्टिभ हाइट भनेको यता छ। Effective height of a wall shall be taken as shown table number 4। Table number 4 मा हेर भनेको छ। टेबल नम्बर 4 भनेको यो हो होइन। अब यसमा चाहिँ वालको लागि हेर्नु पऱ्यो नि त हामीले जेनरली अहिले त होइन। वालको लागि नोट रुफ यति यति यति, यो वालको लागि यता दिएको छ है त। Effective wall lateral as well as यो समथिङ यो पढ्नु होला होइन तपाईँले। हाम्रो केस योसँग मिल्छ, योसँग कसरी मिल्छ? दुइटैतिर फिक्स छ, तलमाथि दुइटैतिर फिक्स छ हुने बित्तिकै 0.75 अफ जति एच दिएको छ त्यति नै गर्छौँ है त। हाम्रो पनि अहिले हेर्नुभयो भने त तलमाथि फिक्स छ, तलमाथि फिक्स हुने बित्तिकै त होइन र, यो तलमाथि फिक्स छ नि त। यही फिगर हेर्न यहाँनिर थोरै पढ्दा पुग्यो क्या, यो चाहिँ बुझ्नु होला। यो दुइटैको फिक्सको लागि हो यो जुन दिएको छ। यसमा चाहिँ एउटातिर फिक्स छ अर्कोतिर हिन्ज छ, त्यति बेला 0.85 लिनुहुन्छ। दुइटैतिर हिन्ज भयो भने 1 जति छ त्यति नै लिनुहुन्छ। एकतिर फेरि एकतिर फिक्स छ भने 1.5 है त। यति चाहिँ याद गर्नु होला। ल, यति भइसकेपछि अहिले हाम्रो दुइटैतिर फिक्स छ भनेपछि इफेक्टिभ हाइट लिँदाखेरि 0.75, त्यही भएर हामीले लगेको यता। ल, यति भइहाल्यो। त्यसपछि इफेक्टिभ थिकनेस भनेको फेरि इफेक्टिभ थिकनेसको लागि पनि हामीले यतै हेर्नुपर्ने हुन्छ होइन। इफेक्टिभ थिकनेस यता छ। अब यता इफेक्टिभ थिकनेसको लागि चाहिँ के भनेको छ भने फोर सोलिड वाल, अहिले हाम्रो के हो सोलिड वाल नै हो होइन, वाल और कोलुम भनेको छ, हाम्रो वाल हो। Effective thickness shall be actual thickness, जति थिकनेस दिएको छ हामीले एजुम जति गऱ्यौँ त्यति नै लिनु होला भनेर भनेको छ, जति छ त्यति नै लिएको। अब H effective divide by T effective गरौँ पहिला, सिलिन्डरनेस रेसियो चाहिन्छ होइन। H effective divide by T effective गर्नुहोस्, युनिट एउटैमा राख्नुहोस्। हाम्रो 19.42 आयो, यो 27 भन्दा कम छ भनेपछि ठिक छ, किनभने हामी अब टेबलमा हेर्छौँ के निकाल्दाखेरि स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्दाखेरि। यति चाहिँ बुझ्न पऱ्यो, अब अरू धेरै बुझ्न पर्दैन क्या।
यसको लागि अघि हामीले भनेको थियौँ नि जुन क्लज यति हेर्नुपर्छ भनेर, त्यो क्लज भनेको यो टेबल नम्बर 9। अब यसमा कसरी हेर्ने भन्दाखेरि सिलिन्डरनेस रेसियो हेर्नुहोस् त यता छ, त्यसपछि इसेन्ट्रिसिटी यति छ। तपाईँको इसेन्ट्रिसिटी अहिले कति छ? 0 छ। 0 इसेन्ट्रिसिटी हेर्नु पऱ्यो, सिलिन्डरनेस रेसियो यो हेर्नु पऱ्यो, अनि 0 अनि सिलिन्डरनेस रेसियो यो। अब यहाँबाट तल आउनु पऱ्यो, यहाँबाट उता जानु पऱ्यो, जहाँनिर मिट हुन्छ that is our KS है त। त्यसको लागि भने अब ठ्याक्क यही भ्यालुहरू मिट भयो भने त ठ्याक्क देखिन्छ, होइन भने त इन्टरपोलेट गर्नु पऱ्यो नि त। अब इन्टरपोलेट गर्न त आउँछ है। ल अहिले हाम्रो भ्यालु 19.42 आयो। हेर्नु त यो किन 27 भन्दा कम हुनु पऱ्यो भने यहाँ 27 सम्मको लागि छ नि त। 27 भन्दा कम छ भने तपाईँले ढुक्क भएर मजाले काम अगाडि बढाउँदा हुन्छ है त। अब 27 भन्दा कम छ भने ठिक छ। अनि अब यो जति भ्यालु आयो नि यो भ्यालु भनेको 19.42। अब 19.42 त सिलिन्डरनेस रेसियो 0 है, यहाँ लेखेको छ कि छैन, के अरे सिलिन्डरनेस रेसियो सरी इसेन्ट्रिसिटी 0 हुन्छ। इसेन्ट्रिसिटी क्वेसनले इसेन्ट्रिक लोड भनेर भने होइन नि त, यो ठ्याक्क अब बिचमै लागेको छ। अनि यो 0 हुने बित्तिकै यो हेर्नु पऱ्यो यता भ्यालु होइन, अनि अब सिलिन्डरनेस रेसियो यता हेर्नु पऱ्यो। अहिले भ्यालु 19.42 छ, 19.42 कहाँ छ यहाँ खोजौँ भनेपछि 18 र 20 छ, 18 र 20 को बिचमा हो नि त पर्ने, भनेपछि इन्टरपोलेट त गर्नै पऱ्यो। त्यो गर्दाखेरि 18 को भ्यालु र 20 को भ्यालु लेखौँ, 18 को भ्यालु लग्यौँ, 20 को भ्यालु लग्यौँ, यो त बिचमा पर्छ नि त। 18 को भ्यालु केएस, यो भ्यालु जुन छ नि यो केएसको भ्यालु हो है। इसेन्ट्रिसिटी 0 हुँदाखेरिको केएसको भ्यालु यो हो। अब यो भ्यालु केएसको हो भने यता केएसको भ्यालु जति छ यो लेख्थ्यौँ कि यता 18 को करस्पोन्डिङ 0.67, 20 को 0.62 यो लेख्यौँ। अब यसको त थाहा छैन नि त 19.42 को, ल यसको लागि त्यही भएर यहाँ केएस नै लेखेँ। अब इन्टरपोलेट गर्दाखेरि सजिलो तरिकाले के गर्नु होला भने, सजिलो तरिका बताउँछु होइन म तपाईँलाई, यदि बिर्सिसक्नु भएको छ भने, होइन भने त आउँछ। के गर्ने, जहिले पनि यो माइनस यो डिभाइड बाई यो माइनस यो is equal to यो माइनस यो डिभाइड बाई यो माइनस यो, जे गर्दा पनि भयो है, केही फरक पर्दैन, तर एउटै तरिकाले गर्नु पऱ्यो। सजिलो तरिका के भने मैले बिचको भ्यालु माइनस सुरुको लास्टको सुरुको, यो माइनस यो डिभाइडेड बाई यो माइनस यो is equal to यो माइनस यो डिभाइड बाई यो माइनस यो, यति बुझे त पुगिहाल्यो है। अब यसमा इन्टरपोलेटको लागि अरू केही झन्झट नै लिन परेन है। ल त्यही गरेको हो यहाँ चाहिँ। यो भ्यालु यता राखिदिनु भयो भने सेम मैले भनेको भइहाल्यो नै है। अब यो अगाडि is equal to भन्दा यो पछाडि हुनसक्छ। ल यसमा गरेको कन्फ्युज लाग्यो भने मैले जे भने त्यही गर्नुहोस्, यति नै आउँछ। भनेपछि यहाँबाट पनि थाहा हुन्छ कि यसको र यसको बिचकै भ्यालु आउनु पऱ्यो नि त, बिचकै आयो भनेपछि ठिक छ। अब एरिया रिडक्सन फ्याक्टर निकाल्नु पऱ्यो। यो केएस भनेको हाम्रो के थियो भन्दाखेरिमा स्ट्रेस रिडक्सन फ्याक्टर, यो भ्यालु आइहाल्यो, यो फर नचाहिने केएस आइहाल्यो। अब के र केपी चाहियो, पहिला के हेरे पनि भयो केपी हेरे पनि भयो। केए भनेको एरिया रिडक्सन फ्याक्टर हो, त्यो एरिया रिडक्सन फ्याक्टरको लागि पहिला हामीले एरिया निकाल्ने हो, तर एरियाको लागि लेन्थ दिएको छैन, हो कि होइन? लेन्थ दियो भने त्यो लेन्थ इन्टु थिकनेस गऱ्यो भने एरिया आउँथ्यो। यदि त्यो एरिया 0.2 स्क्वायर मिटरभन्दा कम थियो भने हामी यहाँ हेर्थ्यौँ। त्यसपछि अब यहाँ एरिया रिडक्सन फ्याक्टरमा यहाँ हेर्थ्यौँ, अहिले यहाँ हेर्नुहोस् त, this factor taken into consideration smallness of the sectional area of the element and is applied when sectional area of the element is less than 0.2 square meter. 0.2 square meter भन्दा सानो भयो भने चाहिँ के गर्ने भन्दाखेरिमा 0.7 plus 1.5 into A यता आउँछ नि त, त्यो गर्ने। यदि त्यो भ्यालुभन्दा बढी भयो भने 1 लिने भनेको छ। भनेपछि अहिले हाम्रो लेन्थ दिएको छैन भने ढुक्क भएर 1 लिनुहोस् क्या, सक्यो, केही गर्नु पर्दैन, सोच्नै परेन है त, आँखा चिम्लेर 1 लिनुहोस्। यदि यो भ्यालु तपाईँलाई लेन्थ दिएको थियो इन्टु थिकनेस गर्दाखेरि 0.2 भन्दा कम आउँथ्यो भने चाहिँ तपाईँले 0.7 plus 1.5 times of A गरिदिनुहोस्, त्यति भएपछि त्यसको लागि पनि पुग्यो है। यो भ्यालु हेर्नु त 1 आइहाल्यो। लेन्थ दिएको छैन भने आँखा चिम्म गरेर 1 लिने के को भ्यालु। ल त्यसपछि हाम्रो काम भनेको सेप मोडिफिकेसन फ्याक्टर हो होइन। अब यसको भ्यालु पनि यसो कलेजमा हेरे जस्तो गर्नुहोस्, तर आँखा चिम्म गरेर 1 लिने हो कि यसको भ्यालु। किन भन्दाखेरिमा यसको यो सेप मोडिफिकेसन फ्याक्टरको लागि म तपाईँलाई क्लज देखाउँछु, क्लज त देखाउनु पऱ्यो होइन। यो क्लज अहिले एरिया रिडक्सन फ्याक्टरको लागि यो क्लज हेरेको हो, अनि सेप मोडिफिकेसन फ्याक्टर भनेको यो 5.4.1.3 हो होइन। यसले चाहिँ कुन टेबल हेर्न भन्छ भने सेप मोडिफिकेसन फ्याक्टरको लागि यो टेबल हेर्छौँ कि टेबल नम्बर 10 है। यसको लागि यदि 0.75 भन्दा कम चाहिँ के हाइट टु विथ रेसियो आयो भने त्यति बेला 1 लिन्छौँ क्या है। के value height to width ratio भनेको ब्रिकको लागि हाइट र विथ त कहिल्यै पनि चेन्ज हुँदैन नि त, नेपाली स्ट्यान्डर्ड होइन र, जुनसुकै स्ट्यान्डर्ड पनि हाइट र विथ त सधैँ एउटै हुनेवाला छ। र त्यसको हाइट र विथको रेसियो निकाल्नु भयो भने जहिले पनि 0.75 भन्दा कम आउँछ नै। एकचोटि निकालेपछि त पुग्यो, सधैँ कमै आउँछ। जस्तै हेर्नु त हाइट भनेको यति हो, विथ भनेको यति हो। यो भ्यालु क्यालकुलेट गर्नुभयो भने 0.495 भयो। यो भनेको 0.75 भन्दा कम छ। यदि क्वेसनले नै भनेको हो नि त, अप टु 0.75 भनेको 0.75 सम्मको लागि चाहिँ 1 लग भनेको छ है। त्यो 1 लिँदाखेरि अब हामीले के गर्नु पर्यो, सेभ मोडिफिकेसन फ्याक्टर भनेको 1 लिने, सक्यो, केही पनि छैन। भनेपछि हाम्रो काम यहाँसम्म केपी निकाल्ने काम पनि भयो। अब रह्यो एफबी, तिनवटा निकालिसक्यौँ। एफबी, यो एफबीको लागि भने हामीले फेरि टेबल हेर्नुपर्ने हुन्छ। त्यसको लागि मोटार टाइप एज्युम गरौँ। जस्तै मोटार टाइप let's चाहिँ अहिले मैले M1 भनेर माने, यसको टेबल हेरौँ है त। यो चाहिँ सबै टेबलबाटै हेर्छौँ क्या हामीले। यो यसको लागि चाहिँ टेबल नम्बर यो कति हो, 8 हेर्छौँ है, यो 8 नै होला जहाँसम्म। यो टेबल हेर्छौँ होइन। यसमा चाहिँ अब जस्तै मोटार टाइप तपाईँले let's चाहिँ M1 होइन मिडियम टाइपको लिनुभयो भने अनि अब यताको भ्यालु कम्प्रेसिभ स्ट्रेन्थ कुन लिनुहुन्छ, जस्तै मानौँ अहिले 10 लिएका छौँ, कति लगाएका छौँ यसमा, कुन लगाएको छ, 10 लगाएका छौँ। M1 mortar type 10 लिनुभयो भने यहाँबाट तल आउनुहोस्, यताबाट उता जानुहोस्, जहाँनिर भेट हुन्छ त्यो भ्यालु लिगौँ। यहाँबाट गएमा 0.96, यो 0.96 भनेको बेसिक कम्प्रेसिभ स्ट्रेन्थ हो। र यसमा हाम्रो जुन फर्मुलामा एफबी भन्ने युज भएको छ, that FB is basic compressive strength हो। अब हामीले कति लिन पायौँ भन्दाखेरिमा यदि तपाईँले M1 value, M1 चाहिँ मोटार टाइप अनि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 10 लिनुभयो भने यसको लागि 0.96 लिनुपर्ने हुन्छ है। टेबल नम्बर 8बाट हेर्ने बेसिक कम्प्रेसिभ स्ट्रेन्थ कति भयो त, 96, 0.96 भयो। अब यति भइसकेको थियो, अब सबै भ्यालु निकाल्यौँ नि त, हेर्नु त सबै यसको भ्यालु त 1 1 भयो है। अनि यसको भ्यालु निकाल्यौँ, यसको भ्यालु निकाल्यौँ, अब राखिदिउँ त्यो इक्वेसनमा। राखिदिने बित्तिकै हेर्नु त कति आउँदो रहेछ, 0.606। यो पर्मिसिबल भयो, अघि हामीले एक्चुअल निकालेको छौँ। अब पर्मिसिबल जहिले पनि एक्चुअलभन्दा बढी हुनुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो। हेर्नु त योभन्दा यो भ्यालु त बढी आयो नि त। बढी आउनुको मतलब के हो, यसले यतिसम्म धान्न सक्छ है भनेको हो। अब हाम्रो एक्चुअलमा आइरहेको त योभन्दा कम छ भनेपछि अझै थप्यो भने पनि धान्छ, तर अब डिजाइन त सेफ भयो नि त, त्यही भएर हेन्स डिजाइन is okay. यदि तपाईँको यो भ्यालु चाहिँ एक्चुअल चाहिँ बढी आएको थियो भने त्यसपछि चाहिँ तपाईँले कहाँनिर चेन्ज गर्न पाउनुहुन्थ्यो भने थिकनेस चेन्ज गरेर अगाडिबाट यत्रो पुरै फेरि गर्नुभन्दा यहाँनिर चेन्ज गरिदिने के। जस्तै मोटर टाइप तपाईँले कति ल्याउनु पर्ने छ यहाँ ध्यान दिनु पऱ्यो नि त। जस्तै यो भ्यालु तपाईँको यो भ्यालु बढी ल्याउनु पर्ने छ नि त, पर्मिसिबल स्ट्रेस बढी ल्याउनको लागि त यसमा एफबीको भ्यालु बढी हुनु पर्ला हो कि होइन। एफबीको भ्यालु बढी हुनको लागि यो टेबलमा हेर्नुभयो भने एफबीको भ्यालु बढी कति बेला आउला हेर्नु त, अहिले 0.96 छ। अब तपाईँले 0.96 भन्दा बढी ल यो 10 लिँदैन, 10 नलिएर यो पनि त लिन पाउनु भयो नि होइन र। इक्जामको लागि त के छ र, अरू बेला त अरू रियल फिल्डमा गऱ्यो भने त पैसा पर्ला अलिकति होइन, त्यही अनुसारको ठिक छ पऱ्यो भने होइन, डिजाइन त सेफ बनाउनु पऱ्यो। जस्तै let's चाहिँ मानौँ 25 लिनुभयो, 25 लिनुभयो भने ल M1 नै लिनुभयो 25 भने 1.47 भनेपछि अलिकति त बढ्यो नि त। त्यही भएर तपाईँले अब सुरुबाट रिडिजाइन गर्नुभन्दा लास्टमा गएर रिडिजाइन गर्नु पऱ्यो क्या, यति मात्र चेन्ज गर्दा पुग्छ। यहाँनिर गएर क्या, यो ठाउँमा गएर, यो होइन, यो ठाउँमा गएर यहाँनिर चाहिँ तपाईँले M1 नै भन्नुहोस् होइन, अथवा अब अरू नै लिँदा पनि भयो। त्यसपछि यहाँनिर चाहिँ 20को ठाउँमा 25 लिइदिनु भयो भने त यो भ्यालु त बढी आउँछ नि त। यो भ्यालु बढी आउने बित्तिकै त क्यालकुलेट गर्दाखेरि त यो भ्यालु पनि बढी आउँछ। यो भ्यालु बढी आउनु राम्रो हो नि त एक्चुअलभन्दा त, यदि हामीलाई एक्चुअलभन्दा बढी ल्याउनु पर्ने छ भने नआएको खण्डमा चाहिँ है त, त्यति बेला त्यसरी गर्नु होला। त्यसपछि यति भइसक्यो त ओके, डिजाइन पनि ओके भयो। भनेपछि अब हामीले के के प्रोभाइड गर्नु पर्यो, वालको थिकनेस 110 mm लगाउनुहोस् भन्ने होइन मिस्त्रीजीलाई। त्यसपछि mortar type M1, masonry unit of crushing strength चाहिँ यो चाहिँ M10 होइन, यो युज गर्न भन्ने। यति भइसकेपछि हाम्रो डिजाइन चाहिँ ओके भयो बल्ल है त। सजिलो छ नि त, त्यसो केही गाह्रो छैन। ल एकचोटि फेरि रिभिजन गरौँ होइन। सबभन्दा पहिला लोड क्यालकुलेसन गर्ने अरू केही पनि होइन। लोड क्यालकुलेसन गर्दाखेरि चाहिँ सबभन्दा लोएस्ट पोइन्टको लागि क्यालकुलेट गर्ने भनेपछि यहाँभन्दा माथिको सबै लोड क्यालकुलेट गर्ने, त्यो लोड क्यालकुलेट गर्दाखेरि सेल्फ वेट निकाल्ने, दिएको लाइभ लोड, अब सर्फेस फिनिसिङ के के दिएको छ सबै जोड्ने। त्यति भइसकेपछि लोड बाई थिकनेस गर्ने, पर मिटरमा निकालेको छ भने, मिटरमा निकालेको छ भने, किलोमिटरमा निकालेको छ भने चाहिँ लोड डिभाइड बाई एरिया गर्ने। त्यो एरिया भनेको लोड एक्टिङ एरिया हो, लोड एक्टिङ एरिया भनेको थिकनेस इन्टु लेन्थ हो होइन र। त्यसपछि त्यो भनेको एक्चुअल स्ट्रेस आउँछ। एक्चुअल स्ट्रेस आइसकेपछि पर्मिसिबल स्ट्रेस चाहिन्छ। पर्मिसिबल स्ट्रेस भनेको फर्मुला यो हो। यसको लागि stress reduction factor, stress reduction फ्याक्टरको लागि एच इफेक्टिभ टी इफेक्टिभ चाहिन्छ। त्यसको लागि क्लज हेर्नुपर्ने हुन्छ, क्वेसन हेर्नुपर्ने हुन्छ। H effective by T effective गर्ने बित्तिकै एसआरको भ्यालु आउँछ नि त, सिलिन्डर रेसियो। यदि तपाईँलाई इसेन्ट्रिसिटी दिएको छ भने त्यही अनुसारको भ्यालु हेर्ने, यदि दिएको छैन भने 0 हुन्छ होइन। त्यसपछि इन्टरपोलेट गर्ने, केएसको भ्यालु आउँछ। अनि के भनेको अब एरिया हेर्ने, तपाईँको एरिया 0.2 meter 2 square मिटरभन्दा बढी छ भने जुन मैले फर्मुला भनेको थिएँ 0.7 plus 1.5 times of A, त्यो फर्मुला युज गर्ने, जति आउँछ त्यो नै हुन्छ होइन। यदि तपाईँलाई जिरो पोइन्ट लेन्थ दिएको छैन भने 0.2 स्क्वायर मिटरभन्दा बढी एजुम गर्ने, 1 लिइदिने। त्यसपछि सेप मोडिफिकेसन फ्याक्टरको लागि जहिले 1 हुन्छ यति देखाइदिने होइन, यो कम भयो त्यही भएर लग्यो भनेर त देखाउनु पऱ्यो नि त, 1 लिइदिने। अनि एजुम गरिदिने। अब मोटार टाइप एजुम गर्न पाउनुहुन्छ, ब्रिकको क्रसिङ स्ट्रेन्थ एजुम गर्न पाउनुहुन्छ, त्यही अनुसारको बेसिक कम्प्रेसिभ स्ट्रेस भ्यालु त्यहाँ करस्पोन्डिङ टेबलमा हेर्न पाउनुभयो। यो भ्यालु राख्ने बित्तिकै त यो भ्यालु आइहाल्यो हेर्नु त, सजिलो छ क्या यो गर्दाखेरि, अलिकति लेन्थी होला होइन, 10-12 मार्क्सको सोध्छ नि त है त। ल यति भइसकेपछि तपाईँले यो टाइपको न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूलाई चाहिँ concrete technology machinery स्ट्रक्चरको चाहिँ कम्प्लिट नोट चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले सबै पाउनुहुन्छ, त्यसमा नोट पाउनुहुन्छ, न्युमेरिकल पाउनुहुन्छ, सिलेबस, त्यसपछि कोड पनि पाउनुहुन्छ, ओल्ड क्वेसन पनि पाउनुहुन्छ है। त्यसमा मैले भनेको तपाईँको कोड पनि राखिदिएको छु है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.